है, विद्युतीय गाडीमा चाहिँ भन्सारको दर घटबढ गरेको सूचना चुहाट गरेर राज्यलाई हानि नोक्सानी भयो भन्ने चाहिँ जे विषयमा हामी छलफल गरिरहेका छौँ। अब यसको सन्दर्भमा मेरो निर्वाचन क्षेत्रमा पनि भन्सार कार्यालय छ। भन्सार कार्यालयका कर्मचारीले जनतालाई दिएको, उपभोक्तालाई दिएको दुःखको बारेमा यहाँ स्पष्टीकरण दिन सकिँदैन। उनीहरूले गरेको बदमासी, उनीहरूले गरेको कमी कमजोरी, उनीहरूले गरेको लापरवाहीले आम उपभोक्तालाई, व्यापारीलाई, व्यवसायीलाई गरेको विषयमा त्यो दोस्रो छलफल गर्न सकिन्छ। कर रहरले तिर्ने हो, कर करले तिर्ने होइन। त्यो रसाएपछि तिर्ने होला, निचोरेर लिने होइन राज्यले, वा कसरी लिने भन्ने बारेमा छलफल गर्न सकिन्छ। तर अहिलेको सन्दर्भमा दुईवटा ब्रान्डमाथि जसरी अट्याक भइरहेको छ यतापट्टि छलफल गरौँ। म यता कर्मचारी साइडतिर म प्रवेश गरिनँ, त्यताको बारेमा धेरै समस्या छ। लामो समयदेखि कर्मचारी तन्त्रमा देखिएको विकृतिको बारेमा लामो छलफल गर्न सकिन्छ। तर एउटा ड्राइभर सिटमा बसेको ड्राइभरको बारेमा जसरी छलफल भइरहेको छ, लास्ट सिटमा बसेको प्यासेन्जरले गरेको चोरी, डकैती, बदमासीको बारेमा ड्राइभरमाथि र त्यो गाडीमाथि जसरी अट्याक भइरहेको छ, यो बारेमा चाहिँ केही कुराहरू चाहिँ बताउनुपर्छ। दुईवटा ब्रान्ड, एउटा यो BYD ब्रान्डमाथि, अर्को डाक्टर स्वर्णिम वाग्ले ब्रान्डमाथि चाहिँ अहिले यसो चाहिँ अट्याक भएको चाहिँ यसो सुन्छौँ हामी, कहीँ कतै यसो मिलेन, त्यसो मिलेन, यसो भयो, त्यसो भयो भनेको चाहिँ हामीले यो विषयमा चाहिँ सुनेका छौँ। त्यो सबैभन्दा पहिला चाहिँ साथीहरूले गरेको यो बजेट आउँदै गर्दा गरेको साथीहरूले गरेको टिप्पणीको पहिलो टिप्पणी चाहिँ कस्तो थियो भने, पेज नम्बर त जस्ताको तस्तै छ नि, उस्तै आयो, अलिअलि कर्मकाण्डी मात्रै आयो, पेज नम्बर हेरेर जस्ताको तस्तै छ भनेर पहिलो छलफल गरियो। पेज नम्बर 1 लेख्ने ठाउँमा 1 हुन्छ, 2 लेख्ने ठाउँमा 2 नै हुन्छ। पहिलाको सरकारले पनि 1 2 लेख्यो होला, अहिलेकोले पनि 1 2 लेख्यो होला। अब पेज नम्बर हेरेर यो जस्ताको तस्तै छ भन्ने चाहिँ छोड्नु पर्यो। अहिले अर्को फेरि यो पान्ना गायब भयो भनेर चाहिँ जसरी भनिएको छ, अब यो पान्ना यसको साइज बढाउँदा बढ्ने हो, घटाउँदा घट्ने होइन। अब यताको नेपाली रुपियाँ अमेरिका लग्यो भने त्यसको भोल्युम घट्छ, त्यसको चाहिँ यताबाट मैले एक मुठा बोकेर गएको पैसा अमेरिका लैजाँदाखेरि चाहिँ मेरो थोरै भयो भन्न थालियो भने यो कतिको मिल्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले अब जसरी पनि छानबिन समिति बनाऊ भने मैले पछिल्लो समय डाक्टर स्वर्णिम वाग्लेलाई, अर्थमन्त्रीलाई जसरी कठघराहरूमा उभ्याइराखिएको छ, यो के विषयलाई लिएर यो शुद्धाशुद्धि मिलेन भनिएको छ। उहाँले बकैदा चाहिँ संसद सचिवालयलाई यी शुद्धाशुद्धिहरू मिलाइएको छ भनेर संसद सचिवालयलाई जानकारी गराउनु भएको छ, निवेदन लेख्नु भएको छ। यो पानीको शुद्धाशुद्धि, पानीको नि रस्सो हुनुपर्ने दीर्घ भयो, यो शुद्धाशुद्धि मिलेन भनेको छ। पानीको अक्षरमा होइन, पानीको क्वालिटीमा शुद्धाशुद्धि भयो कि भएन त, त्यहाँभित्र पानी शुद्ध छ कि छैन, पानीको लेखाइ शुद्ध भयो कि भएन भन्ने कुरा चाहिँ एउटा पाटो हो। तर पानी शुद्ध छ कि छैन भन्दा पानी शुद्ध छ, पानीको लेखाइमा कहीँ कतै कमी कमजोरी भएको छ भने त्यो मन्त्रालयले, मन्त्रीले सम्मानित सदनलाई जानकारी गराइसकेको छ। अब मन्त्रीमाथि छानबिन हुनुपर्छ भनेर प्रत्येक दिन जसो चाहिँ कठघरामा उभ्याउने, र्याख र्याख्टी पार्ने, यसमा डाक्टर स्वर्णिमले खिन्न मन गर्नुपर्ने चाहिँ म कहीँ कतै देख्दिनँ, फेरि मन कमजोर पारेर हिँड्नुपर्ने चाहिँ म कहीँ कतै देख्दिनँ। फेरि नाक कहाँ पर्छ भनेर छानबिन समिति बनाउन केही जरुरी देख्दिनँ मैले। नाक हिँड्ने पर्छ भन्ने कुरा सबैलाई थाहा छ। अब त्यो गाडी पागडमा हालेर ल्याएको हो भने त्यही ढङ्गले छलफल गर्नु पऱ्यो, लुकाएर फुत्त पागडमा हालेर ल्याएको हो भने होइन, प्रक्रिया पुरा गरेर आएका कुराहरू छन् भने यो नाक कहाँ पर्छ भनेर छानबिन समिति गराउन जरुरी छैन। कतिले यसलाई चाहिँ भित्रै छिरेर गर्नुपर्छ भने रुगा खोकीको अपरेसन गर्ने रहर गर्नु हुँदैन। रुगाको अपरेसन भएको लगभग लगभग कतै देखिँदैन, यो खोकीको अपरेसन गर्ने रहर, त्यसमा पनि फेरि बिरामीले डाक्टरको अपरेसन गर्ने रहर पनि गर्नु हुँदैन। यतिका विज्ञ अर्थमन्त्रीले ल्याएको बजेटमा कहीँ कतै त्यसले राज्यलाई पारेको प्रभाव, त्यसले भोलिको अर्थतन्त्रलाई पारेको, हामी अर्थको विज्ञ होइन, हामी अर्थको विद्यार्थी पनि होइन, तर सामान्यतया हामीले बुझ्ने कुरा के हो भने सरकारले लिएको अर्थनीतिले हामीलाई कहीँ कतै घाटा पुर्याएको छ भने त्यो बारेमा छलफल गरौँ। यो डाक्टरको भाषा डाक्टरले बुझ्छ भनेको जस्तो चाहिँ अब यो डाक्टरहरू बसेर छलफल गर्नु पर्यो। अहिले ल्याएको बजेटले देशको अर्थतन्त्रलाई घाटा परेको छ भने त्यसमा छलफल गरौँ, त्यो विषयमा छलफल गरौँ। तर यसको शुद्धाशुद्धिमा गएर छलफल गर्न थालियो भने यसले फेरि त्यति परिणाम दिन्छ भन्ने मलाई लाग्दैन। अब बजेट आउने बेलामा यतिवटा गाडी छिर्यो भनेर भनिएको छ, अब बजेट यति गतेबाट गाडी छिराउन नपाइने हो भन्ने कुरा चाहिँ हो भने त्यही ढङ्गले पहिला बकेदा व्यापारीलाई भन्नु पर्यो। अब जस्तो 8 गते 51वटा गाडी छिर्यो, 9 गते 110वटा गाडी छिर्यो, 10 गते 90वटा गाडी, एवं रूपले गाडीहरू छिरेको छ। अब पानी पर्न लाग्यो भनेर यसो आकाशतिर हेरेर आकाश गडेको देख्दा पानी पर्न लागेको देखेपछि बाहिर सुकाएको कपडा मान्छे भित्र ल्याएर राख्छ भने त्यसलाई के भन्ने, त्यो त सावधानी होला नि त। व्यापारीले अब बजेट आउँदैछ भनेर त्यो उसले के रोक्नु पऱ्यो, यति गते बजेट आउँदैछ यति गतेबाट यता पाइँदैन है भन्न पऱ्यो, नत्र भने पानी पर्न लाग्दा कपडा उठाउने कुरा, बाहिर सुकाएको बिस्कुन उठाउने कुरा त स्वाभाविकै मान्न सकिएला यसलाई। त्यसैले गर्दा डाक्टर स्वर्णिमलाई मेरो अनुरोध छ र आग्रह पनि छ, कहीँ कतै नियतवश रूपमा गरिएको बदमासी छ भने यसमा छलफल गरौँ, तर यो बजेटको कार्यान्वयनको बेला छ, असारको 15 जस्तो चटारोको बेला छ, यो उत्पादन गर्नुपर्ने बेला, रोप्ने बेलामा संसद यही विषयमा लिएर किचलो गर्ने, समितिमा यही विषयमा लिएर किचलो गर्ने, संसारकै उत्कृष्ट एकजना अर्थविज्ञलाई अहिले हामीले अर्थमन्त्रीको रूपमा पाएका छौँ। अब अर्थ न अर्थको हामीले फेरि ल्याएर र्याख र्याख्ती पार्न सक्यौँ भने यसले देशलाई हित गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसैले त्यो एउटा कुरा स्पष्ट छ। मन्त्रीको सन्दर्भमा बकाइदा कुरा बाहिर स्पष्ट छ। कर्मचारी साथीहरूले कहीँ कतै बदमासी र त्रुटि गर्नुभएको छ भने छानबिन गरौँ, केही कुरा बाहिर आएको पनि छ, तर गर्भभित्र हुर्किरहेको विषयलाई अहिले नै हातमा देखाउनुपर्छ भन्न थालियो भने यसले पनि हित गर्छ जस्तो मलाई चाहिँ लाग्दैन। धन्यवाद।
धन्यवाद। सवारी साधनको जाँच पासको कुरा गर्नुभन्दा अगाडि थोरै म ट्याक्स प्रणालीको बारेमा कुरा गर्छु। हामीले मूलभूत रूपमा अहिले मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क र भन्सार चारवटा प्रमुख करहरू राज्यले लगाइरहेको छ र ती चारै कर प्रणालीमा सेल्फ एसेसमेन्ट सिस्टम, करदाताले नै घोषणा गरेको आधारमा कर निर्धारण हुन्छ र त्यसमा केही फरक पर्न गयो भने हरेकमा पुनः चेकको व्यवस्था छ। मूल्य अभिवृद्धि करमा कर परीक्षणको व्यवस्था छ, भन्सारमा भन्सार पछिको जाँच पासको व्यवस्था छ, आयकरमा पनि संशोधित कर निर्धारणको व्यवस्था छ र अन्तशुल्कमा त केही वस्तुहरूमा भौतिक नियन्त्रणसम्मको पनि व्यवस्था रहेको छ र यी चारैवटा कर प्रणाली IT सिस्टमसँग आबद्ध छन् र सबै सिस्टमका कुराहरू र अघि डिजी साहबले पनि भन्नुभयो रियल टाइममा हुन्छन् र मान्य सदस्यज्यूहरूले चाहनुभयो भने हामी भन्सार विभागमै लिएर पनि जुनसुकै बखत हजुरहरूबाट अनुगमन गर्ने, त्यो कुरामा फिडब्याक दिने र थप सुधारका लागि पनि हजुरहरूका सुझाव आए भने हामी चाहिँ लाभान्वित हुनेछौँ। सवारी साधनको हकमा सबभन्दा पहिला यो काम जाँचपास सम्बन्धित एजेन्सी मार्फत हुन्छ। भन्सार प्रणाली सुधारका लागि भर्खरै भन्सार ऐन 2082 जारी भएको हो, नियमावली पनि भर्खरै आएको छ र अघि डिजी साहबले पनि भन्नुभयो सन्दर्भ मूल्य सामग्रीलाई को पुस्तिका हटाएर कारोबार मूल्यमा आधारित ग्याट भ्यालुएसनको अनलाइन सिस्टम अवलम्बन गरिएको छ, त्यो रियल टाइममा आधारित छ। र डब्लुटिओ ग्याट भ्यालुएसन लागूसँगै नियमावलीमा, भन्सार नियमावलीमा ट्रस्टेड ट्रेडर्सको व्यवस्था पनि गरिएको छ र केही निकै नै राम्रा चाहिँ बिजनेस चाहिँ एउटा ट्र्याक भएका व्यवसायीहरूलाई फरक किसिमले र सम्मानित किसिमले व्यवहार गर्नुपर्ने किसिमको कानुनी व्यवस्था पनि रहेको छ। यो आसिकुडा सिस्टममा red, yellow, green, blue lane भनेर कसरी चाहिँ चेक जाँच गर्ने, कर्मचारीले कति विस्तृत रूपमा जाने भन्ने किसिमको, जसरी हामी कुनै एउटा इमिग्रेसनमा विदेश जाँदै गर्दा 5-7 जना 10 जना मान्छे एउटा अलिकति इन्टेन्सिभ चेकमा परिन्छ, त्यस्तै रेड, येलो र ग्रिन लगायतका लाइनहरू कम्प्युटर सिस्टमले नै छुट्याउने पद्धति पनि रहेको छ। र हरेक वर्षको यो चाहिँ आर्थिक ऐनको आगमनसँगै यस्ता कुराहरू आउने गर्छन्। र म विद्युतीय सवारी साधनमा 2082 2/1देखि 2/14, म 83को कुरा गर्दैछु होइन, गत वर्ष 2082को 1 गतेदेखि 14 गतेसम्म 4317वटा चाहिँ इभी गाडीहरू नेपाल भित्रिएका थिए भने यो वर्ष 2083को वैशाख 1 गतेदेखि 14 गते, 2/1 जेठ 1 गतेदेखि 14 गतेसम्म 14 दिनको अघिल्लो वर्षको 4317 हो भने अहिलेको 14 दिनको 2764 मात्रै हो। र गत वर्ष हजुर हामीले धेरै न्युजमा पनि हेरेका थियौँ, थुप्रै यो चाहिँ भन्सार ड्युटी बढ्छ कि भनेर इभी गाडीहरू आए र त्यो चाहिँ चोभारको चाहिँ उसमा ड्राइपोर्टमा यसरी सुकिरहेका छन् घाममा भनेर चाहिँ पत्रिकाका हेड न्युजहरू तपाईँ हामीले देख्ने गर्थ्यौँ। र व्यवसाय भनेको आफैमा एउटा रिस्क पनि होला र एउटा पद्धति पनि होला, टाइम लाग्ने पनि होला र एउटा इभी गाडी उत्पादकबाट भन्सार पोइन्ट रसुवा, तातो पानी या यो चाहिँ कोरोलासम्म आइपुग्नको लागि 1 महिना लाग्छ। र राजस्व चाहिँ दर निर्धारणका कुरामा म थोरै गएँ र यो चाहिँ 1 महिना लाग्ने प्रक्रियामा जस्तै सम्बन्धित व्यवसायीले यहाँको एजेन्सीले चाहिँ एलसी खोल्नुपर्छ। यसका लागि एक दिनमा सम्पन्न हुने प्रक्रिया होइन यो। एलसी खोलेर सम्बन्धित उत्पादक कम्पनीमा भुक्तानी यहाँको बैङ्कबाट जानुपर्छ र त्यो फिजिकल्ली तयार भएर सम्बन्धित भन्सार नाकासम्म आइपुग्दा एक महिना लाग्ने गर्छ। र राजस्वका दरहरू निर्धारण कसरी हुन्छ त भने राजस्व परामर्श समिति, विज्ञहरू, विभिन्न चाहिँ अर्थमन्त्रीज्यूले विज्ञहरूसँग लिने सुझाव, पूर्व अर्थमन्त्रीज्यूहरूसँग लिने सुझाव र यो चाहिँ बजेट पूर्व बजेटका सिद्धान्त, विनियोजन विधेयकका सिद्धान्त, नीति प्राथमिकता संसदमा पेश गरेपछि मान्य सांसदज्यूहरूले दिने सुझावका आधारमा अर्थमन्त्रीज्यूले 14 गतेको राति 12 बजेपछि मात्रै विभिन्न विकल्पहरू चाहिँ एडमिनिस्ट्रेसनले दिएको हुन्छ र 12 बजेपछि मात्रै कुन चाहिँ दर अथवा कुन राजस्वको रेट ओके गर्ने उहाँले टिक गर्नुहुन्छ। 2 बजे, 3 बजे, 4 बजेसम्म यो प्रोसेस सकिन्छ र त्यसै कारणले हरेक वर्षको बजेट जेठको 15 गतेको बिहान 11 बजे हुँदैन, दिउँसो 4 बजे हुन्छ। किन 4 बजे हुन्छ भने 11 बजेसम्म त 10-11 बजेसम्म त हामी तयारी गरिरहेका हुन्छौँ र त्यो दिन कोही पनि अर्थ मन्त्रालयको सचिव सहसचिवदेखि अघिल्लो दिनदेखि राति घरमा जान पाउँदैन र त्यहीँ बसेको हुन्छ। कानुन मन्त्रालय त्यहीँ हुन्छ, मुद्रण विभागमा प्रहरी र सेनाको चाहिँ सुरक्षा राखिएको हुन्छ र त्यो चाहिँ छपाई भएर संसदमा पुग्ने गर्छ। त्यसैले यी कुराहरू प्रष्ट गर्ने अवसर चाहिँ समितिमा प्राप्त भयो। तर जे जसरी मिडियामा रातारात चाहिँ दर परिवर्तन, रातारात सवारी साधन आयात भन्ने किसिमले समाचारहरू आए, यसमा सत्यता छैन, यसमा समय लाग्ने कुरा हो। यो अहिले दरको हिसाबले पनि के कति दरहरू बढेका छन् या छैनन् भन्ने विषय पनि महानिर्देशकले राख्नुभयो। संस्थागत रूपमा अर्थ मन्त्रालयको पद्धति धेरै नै बलियो छ। IT system छ, त्यो सिस्टममा लाइफ टाइम चाहिँ जाँचपासका व्यवस्थाहरू छन्। हजुरहरूलाई म एउटा टिम बनाएर आमन्त्रण पनि गर्छु र भन्सार विभागमा हजुरहरू आएर हेरिदिनलाई म अनुरोध पनि गर्छु। धन्यवाद, नमस्कार।
कुरा थियो। पहिला अहिलेको चरणमा चाहिँ यो विद्युतीय सवारी साधनको भन्सार जाँचपासको विषयमा कुरा राख्न चाहन्छु। सचिवज्यूहरूले पनि केही कुराहरू प्रस्ट्याइसक्नु भएको छ र मलाई लाग्छ यी विषयहरू आज हामीले उठान गर्दै गर्दाखेरि विगतमा अर्थ मन्त्रालयमा भएका यस्तै किसिमका घटनाक्रमहरूले गर्दा हामीलाई चाहिँ अर्थमन्त्रीज्यूहरू पहिला प्रतिपक्षमै रहँदैखेरि विशेष गरी इन्टिग्रिटी, अकाउन्टेबिलिटी, गुड गभर्नेन्सको कुरा गरिराख्नु भएको भएर र त्यो एक्सपिरियन्सबाट पनि आज हामीले चाहिँ मन्त्रालयगत हिसाबमै भएका छानबिनहरूप्रति चाहिँ सायद यो पद्धतिले गर्दा पनि पूर्ण रूपमा विश्वस्त नहुन सकेको जस्तो पनि लाग्छ। र यो करछलीको प्रकरणसँगै जुन कुरा आयो 774वटा गाडीको, जुन यहाँहरूले प्रस्ट्याउनु पनि भयो, त्यो विषयमा जोडेर अर्थमन्त्रीज्यूलाई केही विचार कुराहरू राख्न चाहन्छु। यस्तो भन्सार कार्यालयहरूबाट तथा अन्य सरकारी निकायहरूबाट भन्सार छली र ऐन नियम विपरीत कार्य गरेको भन्ने बारे केही कुरा प्रश्न पार्न चाहन्छु, जसको चाहिँ मसँग एउटा फाइल पनि छ। यसको समरी मात्रै अहिले मैले राख्न चाहेँ। यो 774 गाडीभन्दा पनि म चाहिँ हजुरको 2080 सालदेखिको अहिलेसम्मको केही डेटा सेयर गर्न चाहन्छु। आर्थिक ऐन 2077देखि 2082 र आर्थिक नियमहरू अध्ययन गर्दा आयातित सवारीहरूमा हुने फोल्डिङ सिट लगायत अन्य सिटहरूलाई भाग 87मा उल्लेख भएको भन्सार प्रयोजनको हकमा गणना गरिने छैन भन्ने प्रष्ट उल्लेख भएको छ। तर भन्सार कार्यालयहरूले 7-8 सिटको गाडीलाई 11 सिटको कायम गरी त्यस्ता फोल्डिङ र अमान्य सिटहरूलाई पनि मान्य गरी 7-8 सिटको लागि लाग्ने 30% भन्सारको सट्टा 11 सिटमा लाग्ने 10% भन्सार कायम गरी 20%को राजस्व हिनामिना गरिएको पाइएको छ। यस्तै 11देखि 14 सिटको गाडीमा 10% भन्सार रहेकोमा यस्ता सवारीमा पनि अमान्य सिटहरू मान्य गरी यसमा 15देखि 18 सिट कायम गरी 1% भन्सार लिएर 9%को राजस्व हिनामिना भएको कुरा छ। यस्ता करिब 5000 भन्दा बढी गाडी आयात भई दर्ता भइसकेको र अन्य आयात दर्ता हुने क्रम जारी नै छ।
यातायात व्यवस्था ऐन 2049 संशोधन सहितको दफा 23मा सवारीको जाँचबुझको लागि मापदण्ड तोक्न सक्ने भन्ने उल्लेख भई सोहीको नियमावली 2054 संशोधन सहितको नियम 18मा सवारीको स्तर, सञ्चालन अवधि तथा गति उल्लेख भएकोमा सो मापदण्ड लागू नगरी यातायात व्यवस्था विभाग र यातायात व्यवस्था कार्यालयहरूले पनि तोकिएको मापदण्ड अनुसार सवारीमा हुने सिट कायम नगरी बढी सिटमा दर्ता गरी रुट इजाजत दिने गरिएको छ। यसले यात्रीहरूलाई पनि कष्टदायक यात्रा गरिराख्नु परेको र अनियमित रूपमा आयात भएका गाडीहरूलाई प्रोत्साहन दिँदा राजस्वमा हिनामिना भएको र दुर्घटनामा अत्याधिक वृद्धि भई ज्यानमालको क्षति पनि भएको पाइएको छ। यसको प्रमाण पनि मैले केही राखेको छु। गत केही समय अगाडि रोल्पामा भएको दुर्घटना र यहाँहरूले यो माइक्रो इभीहरूको दुर्घटनाहरू हेर्नुभयो भने, केही क्रम यताको अनुसन्धान गर्नुभयो भने पनि त्यसमा यो कुरा चाहिँ प्रष्टसँग देख्न सक्छौँ। व्यक्ति विशेषलाई फाइदा पुर्याउन विदेशी दाताहरूले पनि सार्वजनिक सवारी साधनहरूको टेन्डर आह्वान गर्दा टेन्डरमा फेरबदल गर्ने र यस्ता केही ठुला ठालु व्यक्तिहरूले टेन्डर पार्ने काम गरेको पाइएको छ। यसरी गत वर्ष जीजीजीआईले न्यून ब्याङ्क ऋणमा लगायत केही संस्थाले न्यून ब्याङ्क ऋणमा आह्वान गरेको सार्वजनिक सवारीको टेन्डरमा पनि सीमित कम्पनीलाई टेन्डर पार्ने गरी टेन्डरमा फेरबदल गरिएको छ। उक्त टेन्डर प्राप्त भए पश्चात सो कम्पनीहरूले पनि कम सिटको गाडीलाई बढी सिट देखाई भन्सार कार्यालय र यातायात कार्यालयसँग मिलोमतो गरी अरबौं रुपियाँको राजस्व हिनामिना गरिएको देखिएको छ। यसमा यहाँहरूले महालेखा परीक्षकको प्रतिवेदन हेर्नुभयो भने पनि यो विभिन्न विषयमा उजुरी परेपछि बेरुजी उठाएको छ, तर सम्बन्धित निकायले हालसम्म कुनै पनि कारवाही नगरेको र हिनामिना भएको राजस्व उठाउने कार्यमा कुनै कदम चालेको पाइएको छैन। उक्त अनि त्यसपछि भन्सार कार्यालय तथा यातायात विभाग कार्यालयमा भएका अनियमित कार्यहरूको बारेमा विभिन्न उजुरीकर्ता समूहहरूबाट परे पश्चात पनि हिनामिना भएका राजस्वहरू उठाउने काम गरिएको देखिएको छैन। यी उजुरीहरू कतिपय उजुरीहरूमा चाहिँ मन्त्रीज्यूहरूले सचिवज्यूहरूलाई उजुरीमा लगाएको तोकमा छानबिन गरी कारवाही गर्ने लेखे तापनि के छानबिन भयो र के कारवाही भयो भन्ने कुरा बुझ्न जाँदाखेरि चाहिँ केही पनि जवाफ नआएको भन्ने कुरा प्रश्न पाइएको छ। साथै अहिले पनि यो सरकार आए तापनि मैले अर्थमन्त्रीज्यूलाई यो कुरा राख्न खोजेको कारण चाहिँ के हो भन्दाखेरि अहिले पनि यो कार्य भइराखेको छ, जुन सिटको फेरबदल, यो अर्को हामीले यही प्रसङ्गसँगै मैले जोड्न चाहेँ। हामी केही समूहहरूले प्रधानमन्त्रीज्यू, अर्थमन्त्रीज्यू र भौतिक विकास मन्त्रालयमा पनि 2083 1/23 गते उजुरी पनि दर्ता गराइएको छ। यो सबै अहिलेको मैले दिएको डेटा अनुसार जुन सिटको फेरबदल भएर चाहिँ जसरी भन्सार छली गरिराखेको छ, यसमा हेर्ने हो भने यो 80 सालदेखिको हेर्ने हो भने 5 अरबभन्दा बढीको राजस्व हिनामिना भई उपभोक्ताहरूलाई चाहिँ कष्टदायक यात्रा गरिराख्नु परेको र दुर्घटनामा वृद्धि भएको उल्लेख गर्दै उल्लेख हुने पाइन्छ। त्यसैले म चाहिँ यहाँनिर विशेष गरी सार्वजनिक लेखा समितिज्यूमा सभापतिज्यूलाई चाहिँ म के भन्न चाहन्छु भने चाहे यो अहिले आएको बीवाइडीको करछली प्रकरणको विषय उत्थान त भइसक्यो र अहिले मैले हजुरलाई राखेको विषयहरू पनि यी धेरै महत्त्वपूर्ण विषयहरू हुन्। त्यसैले गर्दाखेरि अर्थमन्त्रीज्यूले पहिला पनि यो प्रसङ्ग उठाइसक्नु भएको छ। आफ्नै मन्त्रालयले गर्दाखेरि छानबिन गर्दा सुनपानी हालेर छर्केको जस्तो मात्रै हुने भएकोले म चाहिँ के निवेदन गर्न चाहन्छु भने सार्वजनिक लेखा समितिले पनि एउटा उपसमिति बनाएर हामीले यस विषयमा यो सधैँभरि हरेक पटक अघि सचिवज्यूहरूले भने जस्तो अर्थ मन्त्रालयमा चाहिँ यस्ता किसिमका आक्षेपहरू लागिराख्ने भएको हुँदा एकपटक चाहिँ यी विषयहरूमा उच्चस्तरीय समिति गठन गरौँ वा चाहिँ हाम्रै समितिको उपसमिति गठन गरेर यो मलाई लाग्छ डेडिकेटेड भएर गर्ने हो भने 3 देखि 6 महिनाको समयमा यो 5 अर्ब जतिको जुन मैले डेटा यहाँहरूलाई प्रस्तुत गरेको छु यो चाहिँ सङ्कलन गर्न सकिन्छ जस्तो लाग्छ। यो चाहिँ कसैलाई व्यक्तिगत रूपमा आक्षेप लगाएर ड्यामेज गर्ने इन्टेन्सनले भन्दा पनि अहिले हामीले जुन गुड गभर्नेन्स इस्टाब्लिस गर्न खोजिराखेको छौँ त्यसमा चाहिँ यो अझ पारदर्शी भयो भने यो चाहिँ सबैको लागि हितकारी हुन्छ जस्तो लाग्छ। र मैले चाहिँ सभापतिज्यूलाई विशेष गरी एउटा उपसमिति तुरुन्त गठन गरेर यो 774वटा गाडी सहित अगाडिदेखिको नै सार्वजनिक लेखा समितिले नै यसमा चाहिँ एउटा समिति बनाएर यस विषयमा गहिरो छानबिन गरेर यसको चाहिँ सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्ने मेरो बुझाइ र माग पनि रहेको छ सभापतिज्यूसँग। धन्यवाद।
र यसको थप केही डकुमेन्ट्सहरू मसँग छ। यसमा कति गाडी आए भन्सारबाट, कुन कुन कम्पनीका गाडी आए, कुन कुनमा चाहिँ परिवर्तन भयो भन्ने कुरा पनि मैले डेटा चाहिँ सङ्कलन गरेर राखेको छु। भोलिको दिनमा समितिमा यी डेटाहरू म सेयर गर्ने पनि छु।
छ भन्ने एउटा सत्य हामीले सुधारको आवश्यकता बुझेर त्यो बुझ्न आवश्यक छ र स्वीकार्न आवश्यक छ कि सुधार आवश्यक छ भनेर। त्यसमा सम्भवतः यहाँ उपस्थित कसैले पनि हामीले नकार्दैनौँ कि जे भइराखेको छ सबै ठिक छ भनेर। सुधार आवश्यक छ। पूर्व सचिव खेमराज नेपालले लेख्नुभएको एउटा किताब, यो समाजशास्त्र र शासन संस्कार भन्ने किताबमा एउटा वाक्यांश लेख्नु भएको छ, स्टेटमेन्ट मलाई एकदमै रेलिभेन्ट लाग्छ त्यो नेपालको हकमा, कि यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ कि भन्ने छ। त्यसैले गर्दा भन्सारमा म केही दिन अगाडि प्रमुखज्यूका पनि पुगेको थिएँ एउटा पीडितको कथा लिएर, जसलाई एउटा पसलबाट अर्को पसलमा लाँदै गरेको पैसा पुलिसले समात्यो र भन्सार अधिकृतलाई गएर बुझाइदियो र उसले मेरो पसलमा हिँड न, म प्रमाणित गरिदिन्छु मेरो पैसा हो भन्दा पनि न भन्सार अधिकृतले त्यो आवश्यक ठान्यो न प्रहरीले। बिचरा त्यो पैसाको ब्याज तिर्दा तिर्दा ब्याङ्कको पैसा थियो, अहिले एउटा खेत बेचिसक्यो, अर्को खेत बेच्ने क्रममा छ। अनि मैले प्रश्न सोधेको थिएँ प्रमुखज्यूलाई कि फाइदा चाहिँ कसलाई भयो यसमा, र ती कर्मचारी पनि अझैसम्म पनि गल्ती भयो भन्ने मुडमा छैन, मैले बहादुरी गरेँ नै भन्ने छ। अर्को अर्थमन्त्रीज्यूको पनि ध्यान आकर्षण कि यो भन्सारको कम्पाउन्डहरू कबाडी खाना जस्तो चाहिँ किन देखिन्छ, त्यसलाई विगतमा देखि गरिएको यो अभ्यासहरूले हामीले सुधार गर्न पर्नेछ। कसैको सम्पत्ति कसैको सामान ल्याएर राखिदियो कम्पाउन्डमा, अनि वर्षौँसम्म त्यो मुद्दा चाहिँ फर्छौट नगरेर कसैको गाडी कसैको जीविकोपार्जनको साधन ल्याएर थन्काएर राखिदियो। त्यो दुईटा कुरामा पनि हामीले सुधार गर्न आवश्यक छ। अघि माननीय खुसबु ओलीले निकाल्नु भएको कुरा पनि हो, विगतमा त्यो अभ्यासहरू भएको छ। आजको बैठकको त्यो मुद्दा र विषय नहोला, तर सुधार त्यहाँ पनि आवश्यक छ। त्यो विगतमा भएको छ। भन्सारको हामीले दर रेटमा कुराहरू, विभिन्न मुसाकाण्डहरू त पहिला पनि सुनेको हौँ के के भयो भनेर। यसपटक मेरो प्रश्न के हो भने सुधार आवश्यक छ, हामीले दृष्टान्त र तथ्याङ्कहरू यथेष्ट रूपमा हेर्न सक्छौँ कि सुधार आवश्यक छ भनेर, तर मुद्दा, समस्या र अभियोग त फरक पाटो हुन्छ नि। हामीले माननीय सभापतिज्यू एजेन्डामा प्रवेश गरेर कसैले जवाफ दिनुभन्दा अगाडि नै छानबिन समिति बनाइहालौँ भनेर भन्छौँ भने यो बैठकको औचित्य के हो त? त्यसो भए जसलाई प्रश्न उठाउँदैछौँ उहाँले जवाफ दिनुभन्दा अगाडि नै हामी धमाधम अनुसन्धान समिति बनाइहालौँ, छानबिन समिति बनाइहालौँ भन्छौँ भने त्यसको बैठक किन चाहियो त? त्यसो भए मागपत्र पठाइदिउँ न, छलफल किन चाहियो त? तसर्थ म यसमा स्पष्ट छलफल भइसकेपछि अनि निष्कर्षमा पुग्दाखेरि सहज होला। मैले सम्बन्धित निकायलाई अनुरोध गरेर म यो बैठकमा आउन चाहन्छु भनेर भने। योभन्दा अगाडिको कार्यकाल सार्वजनिक लेखा समितिमै रहेकोले म फेरि यहीँ आउने प्रक्रियामा पनि छु, अहिलेसम्म पत्र नआइसकेको मात्र हो। र यसमा मैले थाहा पाएको सूचना अनुसार रसुवा नाकाबाट आएको 30वटा गाडी जुन प्रवेश गर्यो, 30वटै गाडीको भाउ घटेको छ। भनेपछि उसले महँगोमा कर तिरेर किन भाउ घट्यो त? फाइदा उसलाई कसरी भयो व्यापारीलाई? त्यहाँबाट आएको गाडी 30वटा प्रवेश गर्यो, तर 30वटै गाडीको भाउ घटेको छ, उसले महँगो कर तिरेको छ यो राज्यलाई। अब त्यसमा कि त सहानुभूति देखाएर कर फिर्ता गर्ने कि भ्रष्टाचार भयो र देशलाई नोक्सानी भयो भन्ने, त्यो पनि कुरा हो। त्यसमा त घटेकै छ। अब कोरोला नाकाबाट आएको कैयौँ गाडीहरूको भाउ घटेको छ त्यसमा। र यसरी हामीले हेर्दै गर्दाखेरि हामी कसैले फेसबुकमा स्टेटस लेखिदिएको भरमै मुद्दा सम्मानित समितिमा उठाउँदैछौँ कि हामीसँग तथ्याङ्क छ, त्यो प्रश्न पनि छ। मेरो साथीले लेखिदियो रे भनेर हामीले यहाँ आएर चर्चा गर्ने हो कि तथ्याङ्कहरू माग्ने हो र प्रश्न उठाउने हो? प्रश्न उठाउन पाउँछ, कृपया प्रश्न उठाउने प्रक्रिया जारी रहोस्, तर जवाफ नै नपाइकन, जवाफ नै नसुनिकन हामी छानबिन समिति बनाइहालौँ भन्छौँ भने यो बैठक त किन चाहियो र, छलफल किन चाहियो र? त्यसैले त्यसमा केही प्रश्नहरू छ, सुधार गर्नुपर्ने छ। मैले माननीय मन्त्रीज्यू लगायत सबैको ध्यान आकर्षण गराएँ। डिजी साहबका म पुगेको पनि थिएँ कि यस्तो किन हुन्छ, किन कोही पीडित हुन्छ र एउटा कर्मचारीको लालसाले गरेको कारबाहीले कसैले जमिन किन बेच्नुपर्छ, कसले फाइदा पाउँछ त्यस्तो गर्दा भनेर। भन्सारको अब म जनकपुरबाट निर्वाचित सांसद, मैले देखेको छु हाम्रो त्यहाँ भन्सारको कार्यालयहरूमा कतिको सम्पत्ति समातेर त्यत्तिकै थन्काएर राखिएको छ र वर्षौँसम्म राखिदिएको छ। यो कारणहरूले गर्दाखेरि समाधान धेरै कुरा गर्नु छ, तर प्रश्न उठ्दैमा जवाफ एकचोटि सुनौँ, छलफल गरौँ, अनि त्यसपछि हामीले आगामी के हुन्छ भनेर त्यसमा जाने हो। र मैले पाएको तथ्याङ्कहरूमा केही त्यस्तो छ जहाँ चाहिँ आएको सवारी साधनको कतिवटा हकमा त्यसको दर घटेको छ र व्यापारीलाई त्यहाँ घाटा भएको छ। यसरी नै हामीले भिवाइडी गाडी मुस्ताङको कोरोलाबाट जाँचपास भएको भन्ने हकमा पनि बजेटबाट भन्सार घटेको देखिन्छ। भन्सार घटेको छ, त्यसमा भनेको व्यापारीलाई घाटा भएको छ, राज्यलाई फाइदा भएको छ। त्यसको तथ्याङ्क हेरौँ हामीले। र यो परिवर्तन किन हुन्छ भनेर पनि हामीले जुन बैठकहरूबाट आएर हामीले प्रश्न सोधेपछि यसमा कतिवटा कुराहरू किन सच्याइयो भन्ने पनि प्रश्नहरू उठिराखेको छ। बजेटमा यो कुरा चाहिँ किन सच्याइयो भनेर प्रश्न उठेपछि शाब्दिक अर्थ फरक लाग्ने अवस्थामा वा त्यो सुधार गर्नुपर्ने अवस्थामा त योभन्दा अगाडिको गत वर्षकोमा पनि 5वटा मुद्दामा 73वटा शीर्षकमा परिवर्तन त भएको गरिएको अभ्यास त विगतमाहरू पनि छ नि। कुनै कुराको फरक अर्थ लाग्ने शब्द देखियो, यसलाई सच्याइयोस् भन्ने कुराको अभ्यास त विगतमा पनि छ। त्यो कुराहरू हामी कसरी बिर्सिँदैछौँ? 73वटा शीर्षकमा 5वटा मुद्दामा योभन्दा अगाडिको बजेटमा पनि सच्याइएको छ भनेको इतिहासमा कहिले पनि नभएको कुरा होइन यो। यस्तो कुरा यो फरक अर्थ लाग्न गयो, त्यसैले गर्दा यसलाई सच्याइयोस् भन्ने अभ्यासहरू विगतमा पनि रहेको छ। प्रश्नप्रति सम्मान छ। प्रश्न म यहाँ एउटा सत्ता पक्षको सांसदको रूपमा होइन, आमन्त्रित सदस्यको रूपमा बोल्दैछु र प्रश्न आवश्यक छ, किनकि लोकतन्त्रको लागि प्रश्न आवश्यक हुन्छ। तर जवाफ नसुनिकन अभियोगमा जान चाहिँ पाइँदैन। पहिला जवाफ सुनौँ न र तथ्याङ्क हेरौँ न, फेसबुक स्टेटस नहेरौँ। तपाईँहरू सबैजना, हामीहरू त सार्वभौम सदनको सदस्य हो, हामीले सम्बन्धित निकायहरूलाई हाम्रो हक अधिकार प्रयोग गरेर तथ्याङ्क माग्न पाउँछौँ। यसमा मलाई डिटेल डेटा दिनुहोस्, के छ हेर्न चाहन्छु म। त्यसैले गर्दा त्यसले हामीलाई अझै जिम्मेवार बनाउँछ। र मैले पाएको तथ्याङ्कहरूमा रसुवाबाट प्रवेश गरेको 30वटा गाडीको दर घटेको छ, कोरोलाबाट आएको गाडीहरू पनि धेरैको दर घटेको छ। त्यो जसले रिस्क लियो त्यो व्यापारीलाई घाटा लाग्यो। अब यसमा हामीले माननीय मन्त्रीज्यू लगायत सबैजनाको जवाब सुन्ने नै छौँ, तर समस्या, मुद्दा र अभियोग फरक पाटो हुन्छ, त्यसलाई फरक तरिकाले नै चर्चा गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। समय उपलब्ध गराउनु भयो, बैठकमा सहभागी हुन दिनुभयो माननीय सभापतिज्यू लगायतप्रति।
त्यति मात्र होइन, देशमा थुप्रै समस्याहरू छन्। जस्तै तपाईँको चाहिँ यसो टेबल मुनिबाट काम गरियो भने जस्तै सामग्री पास भइहाल्ने, नत्र भए तपाईँको चाहिँ एकदमै त्यो व्यापारीहरूलाई बेकारमा दुःख दिने क्या। जस्तै सामान आज समयमा पुऱ्याउनु पर्ने हुन्छ, भन्सारमा रोकिदिने, त्यहाँ गडबडी हुन्न, अधिकांश ठाउँमा गडबडी हुन्न, तर गडबडी छ तिम्रो एकछिन जाँच राम्रोसँग गर्नुपर्छ के भन्ने समय लम्बाइदिने, अनि बेकारमा यो व्यापारी व्यवसायलाई दुःख दिने हाम्रो प्रचलन छ। यो चाहिँ ठुल्ठुलो भन्सारमा मात्रै होइन, नेपालको विभिन्न नाकाहरूमा यस्तो छ। म आफैले पनि भोगेको कुरा हो, म आफै पनि व्यवसायी हो कुनै समय। अब गाडी रोकिदिन्छ 4-5 घन्टा, त्यो रोकेर तपाईँको बसाउँ त समय बर्बाद हुने, अनि त्यहाँ अनावश्यक रूपमा तपाईँको चाहिँ यो कृत्रिम कानुनहरू तपाईँको निर्माण गरेर दुःख दिएको छ। त्यसमा चाहिँ अलिकति सबै ठाउँमा चाहिँ आज यहाँ भन्सार प्रमुखज्यू, सचिवज्यूहरू, मन्त्री, मान्य अर्थमन्त्रीज्यू हुँदै गर्दाखेरि यो कुरा राख्दाखेरि सहज हुन्छ जस्तो लाग्यो मलाई। त्यो कारणले गर्दाखेरि र अर्को कुरो ढिला सुस्ती एकदमै त्यो चाहिँ भन्सारमा ढिला सुस्ती हुने, के के कुराले अल्झाइराख्ने, यो विविध समस्याहरूबाट व्यवसायीहरू आज राज्यमा हाम्रो देश यस्तो देश हो कि राज्यलाई पैसा तिर्छु भन्दा पनि तपाईँको चाहिँ घुस खुवाएर पैसा तिर्नुपर्छ क्या। कर तिर्नु जान्छु भन्दाखेरि त्यहाँ यस्तो तपाईँको चाहिँ बिचौलियाहरू बसेको हुन्छ। म आफैले भोगेको कुरा भन्दैछु, यो चाहिँ यो सबै व्यवसायले भोगेको कुरा हो। त्यसै कारणले गर्दाखेरि यो बिचौलियाहरू र राज्यलाई कम्तीमा पैसा तिर्छु भन्दा त इमान्दारीपूर्वक तिर्नु पाउनु पऱ्यो नि, सहज ढङ्गले तिर्नु पाउनु पऱ्यो नि, होइन र? यो बिचमा थुप्रै समस्याहरू छन्। हामीले तपाईँको चाहिँ राज्य चलाउनको निम्ति कर भ्याट ट्याक्स उठाउँदै गर्दाखेरि कम्तीमा तिर्ने मान्छेलाई पनि आनन्द होस् क्या, मैले हो राज्यको लागि तिरेँ भन्दा। त्यो कारणले गर्दाखेरि यस्तो कुरा थुप्रै सुधार गर्नुपर्ने छ। हामीले ठुल्ठुलो मात्र हेरेर तल माथि सबै हेरेर चाहिँ अब नयाँ ढङ्गले जाने भनिएको छ। हामीलाई चाहिँ विश्वास पनि छ र आम नेपाली नागरिकहरूले विश्वास गरेका छन्, नयाँ ढङ्गले जानुपर्छ भनेर सबैले तपाईँको चाहिँ लागि परेका छन्। त्यसै कारणले गर्दाखेरि सुधार गर्नुपर्ने ठाउँहरू धेरै छन्। यस सम्बन्धी विशेष चाहिँ ध्यान दिनुपर्छ। र यो बिआइडी जो छ यसमा चाहिँ यो छानबिन समिति मन्त्रालयगत अन्तर्गत भन्दा पनि चाहिँ अब यो सार्वजनिक लेखा समितिमा उपसमिति बनायो भने चाहिँ कसरी हुन्छ, यसलाई चाहिँ के हो त यहाँभित्रको रास कुरा के हो क्या खास, त्यो चाहिँ बाहिर निकाल्नु पर्यो क्या। अरब भ्रष्टाचार भएको छ भन्छ तपाईँको चाहिँ अब यहाँ चाहिँ सामान्य ढङ्गले यसलाई चाहिँ फेरि यहाँ प्रस्तुत गरिरहेको छ। त्यसै कारणले गर्दाखेरि यो भरम हो भने भरम भन्नु सक्नु पर्यो, त्यसलाई प्रमाणित गर्नु पर्यो। यदि सत्य हो भने तपाईँ यो कारणले गर्दा चाहिँ यो चाहिँ सही प्रमाणित भयो भनेर चाहिँ हामीले यसलाई चाहिँ जनताहरूले चाहिँ तपाईँको अन्यलमा पार्नुहुन्छ जस्तो लाग्छ। हस्, धन्यवाद।
भने 15 गते बजेट वक्तव्य मार्फत मैले नेपाल सरकारको आय र व्ययको अनुमान पेश गरेँ। लगत्तै अर्थ विधेयक भन्छौँ हामीले, तर यसको प्राविधिक नाम नेपाल सरकारको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको विधेयक, त्यो मैले टेबल गरेको छु। अर्को विनियोजन विधेयक हुन्छ, राष्ट्र ऋण उठाउने विधेयक पनि हामी अब छलफलमा हतार पार्दैछौँ। समग्र बजेटका अङ्ग प्रत्यङ्ग यिनै हुन्। 15 गते धेरै कर्मचारी साथीहरू सुत्नु पनि भएको थिएन। त्यसको बिहान 3, 4, 5 बजेसम्म पनि यो पुस्तिकाको तयारीको लागि सबै जुटिराख्नु भएको छ। 16 गते शनिबार भयो, केही आराम विश्राम थिएन। 17 गते त्यो हतार हतारमा गर्दाखेरि केही सामान्य त्रुटिहरू भएको पत्ता लागेपछि उहाँहरू म कहाँ आउनुभयो। यो कर्मचारीहरूले आफैले पत्ता लगाएर मन्त्री कहाँ आउनुभयो, मन्त्रीज्यू केही त्रुटिहरू भएका रहेछन्, यसलाई सच्याउँ। पहिला प्रचलन छ, पोहोर साल मात्रै 73वटा रेट नै चेन्ज गरिएको छ पोहोर साल। यसपालिको प्रकृति कस्तो छ भन्दा रेट चाहिँ एउटा मात्रै हो, भन्सार दरै फेरबदल भएको एउटा मात्रै हो, शुल्क एउटा छ, 3वटा जति 4वटा जति विषय चाहिँ अलि अस्पष्ट भयो। जस्तो शिक्षामा गरिएको खर्चलाई करकट्टी गर्ने कुरा हाम्रो बहसमा आएको तर आर्थिक विधेयकमा प्रतिबिम्बित भएर रहेछ, त्यो राम्रै कुरा हो। भिएटीका कुराहरू अन्तिम उपभोक्तामा लाग्ने तर उत्पादकले एनइएलाई बेच्दा नलाग्ने भन्ने खालको छलफलमा आएको विषय यहाँ छुटेछ, त्यो वाक्यांश, त्यो सच्याइयो। इभीहरू वा अन्य गाडीहरू बजेट अगाडि ल्याएर अन्तशुल्क तिरिसकेका यार्डमा बसेका, अब सिआइआइएफ लगायौँ हामीले एक्साइज फालेर, क्लिन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट फी, अन्तशुल्क तिरिसकेका छ, त्यही एक्साइजको नयाँ स्वरूप, परिवर्तित स्वरूप फेरि लगाउने, त्यो त अस्पष्टता होला, त्यसलाई क्ल्यारिफाई गरौँ। यति हो। दर एउटा मात्रै चेन्ज भएको छ। त्यो पनि के रहेछ भने एचएस कोड, अब यहाँ डिटेलमा म जानु परेन, तर प्लास्टिक वा कपडाले बेरिएको सुटकेसलाई हामीले 30% भन्सार लगाइराखेका रहेछौँ। स्वास्थ्यकर्मी साथीहरूबाट के आयो भने भ्याक्सिन, ज्यान जोगाउने भ्याक्सिन र रगत बोक्ने क्यारियर पनि त्यही वर्गीकरणमा परेको रहेछ। र लामो राजस्व परामर्श लगायतका विभिन्न छलफलले चाहिँ यो अन्याय भयो, लाइफ सेभिङ मटेरियललाई प्लास्टिकले बेरेको सुटकेस सरह 30% लगाइराखेका रहेछौँ, यसलाई छुट्याएर अलिक कम भन्सार लगाउँ न भनेर छलफल गरिराखिएको प्रसङ्गमा यसपालि साथीहरूले इमान्दारपूर्वक त्यसलाई निकाल्नुभयो। प्लास्टिकले बेरिएको क्याटेगोरीबाट निकालेर यसलाई छुट्टै उपशीर्षक दिएर रगत र भ्याक्सिन बोक्ने क्यारियरलाई छुट्टै कोड दिएर त्यसलाई चाहिँ 15%मा झार्यो। त्यो त राम्रै हो, राजद्रोह त होइन त्यो, देशद्रोह त होइन त्यो। तर के भएछ मानवीय त्रुटि भने त्यसरी निकाल्दा त यता निकालियो, न्याय गरियो लाइफ सेभिङ इक्विपमेन्टलाई, तर त्यो प्लास्टिकको जुन क्याटेगोरीबाट निकालिएको थियो त्यो पनि झरेर 30बाट 15 भएछ। त्यो त नियत थिएन, प्लास्टिकले बेरिएको सुटकेसमा त 30% मनासिबै थियो। भनेपछि यो त्रुटि 15मा झरेकोलाई फेरि 30 नै पुर्याउँ, यसको पूर्ववत जति थियो त्यति गरौँ। भन्सारमा भएको चेन्ज यति एउटा हो। यहाँ तिललाई पहाड बनाएर दशकौँदेखि बनाएको छविलाई धुमिल्याउने जुन दुष्प्रयास भएको छ त्यसप्रति म खेद व्यक्त गर्न चाहन्छु। अर्को एउटा शुल्क चेन्ज भएको छ। यत्रो इभीको कुराहरू गरियो, इभी 50 लाखसम्म एउटा मध्यमवर्गीय एसपिरेसनका कुराहरू छन्, युवाहरूलाई छुने कुरा छ, क्लिन एनर्जीकै खपतको कुरा छ। 50 लाखसम्म चाहिँ यो ठ्याक्कै विलासी नमानौँ, हुनलाई 50 लाखको गाडी चढेर हिँड्नेलाई पनि नेपालमा उच्च वर्गकै मानिएला, तर एउटा एसपिरेसनल सोसाइटीको जुन हामीले चित्रण गरिराखेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले बाचापत्रदेखि नै मध्यमवर्गको विस्तार लगायतका कुराहरू उठाएको छ। 50 लाखसम्म चाहिँ सकेसम्म नबढाउँ है, यथावत मूल्यमै गरौँ भन्ने थियो। र त्यस अनुरूप रोड डेभलपमेन्ट फी नेपालमा भ्याट 13% भयो स्ट्यान्डर्ड, कस्टम्स ड्युटी पनि हामीले यसपालि फ्ल्याट 20% गऱ्यौँ र रोड डेभलपमेन्ट फी चाहिँ यो 20 लाख सिआइएफ अर्थात् भन्सारसम्म आउँदाखेरिको मूल्य, तर बजारसम्म आउँदाखेरि 45-50 लाखसम्म पुग्ने गाडीलाई 5%को सट्टा 2.5% गरौँ भनेर एउटा फुटनोटमा लेखिसकिएको थियो। यो विधेयक हो, अन्तिम यसको स्वरूप चाहिँ फेरि कानुनले गर्छ। सो अर्थका साथीहरूले फुटनोटमा द्रष्टव्य भनेर लेखेर 20 लाख अथवा 50 लाख बजार मूल्यभन्दा कमलाई चाहिँ 2.5 मात्र लाग्छ है शुल्क भनेर भनेको कुरा कानुनमा जाँदाखेरि अब 4 बजे 5 बजे बिहान मेहनत गर्नु भएको छ, छुटेछ, त्यो पत्ता लगाइयोस्, तुरन्तै सच्याइहाल्नु। इभीलाई सस्तो बनाउनको लागि छुटेको फुटनोट सच्याइहाल्नु, यति हो। र यो कहिले संसदलाई जानकारी दिइयो भने कर्मचारी साथीहरूले, मैले अर्थमन्त्रीले टाइप गरेर बिगारे होइन, कर्मचारीहरू, तर म नेता हो, अर्थ मन्त्रालयको म गार्डियन हो, म नेता हो, मेरा कर्मचारीले गरेको मिस्टेकलाई मैले ओन गर्नुपर्छ, मैले डिफेन्ड गर्नुपर्छ। र उहाँहरूले यति भनिसकेपछि मैले I will own this र न्यायसङ्गत हिसाबले श्री महासचिव सङ्घीय संसद सचिवालय भनेर जेठ 17 गते शनिबार बिदा थियो, आरामको दिन, यति यति चाहिँ सच्याइएको छ भनेर चिठी पठाएको छु। र यो पठाएपछि तपाईँहरूले प्राप्त गरेको यो किताबमा यो एक पाना मैले सच्याएको पाना यसरी आउनु पर्थ्यो, आयो जस्तो पनि लाग्छ मलाई, पिजन होलमा यसरी आउनु पर्यो। 17 गते नै वा 18 गते। बाँकी दुनियाँले कहिले थाहा पाए, यो मैले लेखेर दिएपछि थाहा पाएँ, संसदलाई मैले जानकारी गरेपछि त्यसको एक दुई दिनपछि बल्ल पत्रिकाहरूमा अर्थमन्त्रीले कुटु कुटु कर फेरिरहेछ, अपलोड गरेछ, डाउनलोड गरेछ भनेर अतिरञ्जना त्यो अफवाह कसै कहिले फैलिन थाल्यो, मैले बुझाएपछि सही मेरै छ अर्थमन्त्रीका होइन। त्यसैले कन्टेक्स्ट यो हो, चेन्ज गरिएका कुरा यी हुन्। रगत र भ्याक्सिन बोक्ने क्यारियरको भन्सार दर परिमार्जन जुन सामान्य त्रुटि थियो लगायतका अन्य विषयहरू, शिक्षामा करकट्टी, भ्याट, अन्तशुल्क नदोहोरिने, यति सामान्य कुराहरू। 16 पाना गायब भन्ने पनि आयो, हिजो मैले बताइसकेँ। कलममा सामान्य हेरफेर गर्दाखेरि यत्रो ठुलो ढड्डा 2-4 मिलिमिटर 1-2 मिलिमिटर तलमाथि गर्दा पनि पाना तल झर्ने। मूल कुरा हेर्नुपर्ने के हो मेहनत गर्ने सांसदज्यूहरूले भने कन्टेन्टमा चेन्ज भएको छ कि छैन? 17 गतेपछि तपाईँहरूको हातमा परेपछि यो पुस्तिका चेन्ज भएको छ कि छैन? छैन। एउटा थोप्लो, एउटा पूर्णविराम केही पनि छैन। छ भने भन्नुहोस्, म कठघरामा उभिन तयार छु। हावाको भरमा भाइरल हुने रहरले जथाभावी बोल्ने, जथाभावी लान्छना लगाउन गर्दाखेरि सांसदको आफ्नो गरिमा र संसदको ओज स्खलित हुन्छ। 17 गतेपछि हामीले केही पनि चेन्ज गरेका छैनौँ। सांसदज्यूहरूले हातमा परेपछि केही पनि चेन्ज भएको छैन। र यो होइन, यो सामान्य रहेछ, म बहसमा उठेँ भने म सच्याइदिउँला नि त, पछि अर्थ विधेयकबारे सम्बन्धित छलफल त हुन्छ। तर कर्मचारीले यति मिस्टेक भइसक्यो भनिसकेपछि मैले लिएको त्यो नैतिक जिम्मेवारी, मैले मिस्टेक गरे होइन। कर्मचारी साथीहरूले बिहान 4 बजे टाइप गर्दाखेरि केही कुराहरू छुटे, केही कुराहरू एउटा अर्को पनि थियो विषय, जस्तो उपमहानगरपालिका र महानगर बाहिर भएका सिनेमा हलहरूमा कसैले लगानी गर्छ भने आयकर चाहिँ 10% वर्षसम्म छुट गर्ने भन्ने त्यो वक्तव्यमै बोलेको छु मैले, बजेट वक्तव्यमा। बजेट वक्तव्य 4 बजे आयो दिउँसो, त्यो अब यहाँ उल्लेख भएर रहन्छ अर्थ विधेयकमा, त्यो पनि सच्याइ राखियो, बजेटमा आइसकेका विषय यहाँ छुट्याएको छ। यो 5-6वटा विषयमा दर एउटा, रगत बोक्ने क्यारियरको बारेमा सच्याइएको, शुल्क एउटा, इभीलाई सस्तो बनाउनको लागि रोड डेभलपमेन्ट फी 2.5% मात्र कायम गरिएको, अरू थप स्पष्टता गरिएको, त्यति हो। पाना गायब, यसो गर्यो उसो गर्यो, रातारात बसिया छ, कर हेरफेर गरेको छ, संसदलाई जानकारी छैन भन्ने कुरा विशुद्ध लान्छना। It's a libellous act, therefore highly condemnable. अब म आजको विषयमा आएँ। आज पनि यहाँ 77 साल, 78 साल, 79 सालका कथाहरू आयो। यद्यपि विषय थियो अहिलेको विद्युतीय सवारी साधनको भन्सार जाँच पास सम्बन्धी। पहिलो कुरा पहिलो नै भनिहाल्छु। जेठ 13-14 गाडीहरू आएका देखिन्छ भन्सारको रेकर्ड अनुसार, राशि टुँडा लगायतका। कुन प्रकृतिको सवारीमा कति कर लगाउने भन्ने कुरा जेठ 15 को बिहान फाइनल भएको छ। सामूहिक छलफल भएको, आइआरडीका साथीहरू, कस्टम्सका साथीहरू, अर्थ मन्त्रालयका वरिष्ठ कर्मचारीहरू, इभन मेरो पार्टीका वरिष्ठ नेताहरूसँग पनि मैले कन्सेन्सस लिएर, कन्सेन्ट लिएर सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीका सभापतिसँग पनि छलफल गरेर चाहिँ यो रणनीतिमा जानुपर्छ भन्ने कुरा चाहिँ अनि करमा पछि रिफ्लेक्ट गरेको। गाडी आइसकेको छ 13-14। अर्थमन्त्रीले खुसु खुसु टेलिफोन गरेर कर बढ्दैछ है, गाडी पास गर भने हो, भने भए त घाटा लाग्ने रहेछ, कर त घट्या छ। बहुसङ्ख्यक गाडीहरू रसुवाको त 100% नै, यता पनि सस्तो गाडीहरू एटो 1 भन्छ क्यारे एउटा ब्रान्ड, उसमा त कर घट्या छ। उसले जेठ 15 पछि पास गराएको भए राज्य उसलाई धेरै नाफा हुन्थ्यो। अर्को एटो 2 भन्ने ब्रान्ड रहेछ, त्यो चाहिँ बोर्डर लाइनमा एक्सचेन्ज रेटले गर्दाखेरि कहिलेकाहीँ 50 नाघ्न पनि सक्ने, कहिले ऊ पनि भन्ने खालको छ। त्यो हेर्दाखेरि उनीहरूले महँगो गाडी बढ्दैछ भन्ने थाहा पाएको भए चाँडै पास गर्नुपर्ने उनीहरूको इन्सेन्टिभ भयो, सस्तिँदैछ भने त कुरेर सस्तो रेटमा पास गराएको हुन्थ्यो नि। सोलो डोलो जति गाडी आएछ, एक डेढ महिना अगाडिदेखि एलसी खोलेर रेल चढाएर गाडी पास गरेर राखेको यत्रो लजिस्टिकल एक्सर्साइज हुँदो रहेछ। यो 300 जना त ड्राइभरै पुर्याउनु पर्ने रहेछ, पोराला पाल्नु पर्यो, राख्नु पर्यो, त्यो चार्ज गर्नको लागि 3-4वटा ट्रक, चार्जिङ ट्रकहरू लगाएर एउटा ह्युज लजिस्टिकल एक्सर्साइज हुँदो रहेछ। एउटा मान्यज्यूहरूले राख्नु भएको छ यो हरेक वर्ष विवादित नहुने केही विधि छैन, त्यो मैले महेन्द्र साईले भन्नुभयो, त्यो ठिक हो वास्तवमा, होइन? के 2 हप्ता हामी ब्लकै गरिदिउँ न त, केही पनि ल्याउन नपाउने, किन करको दर त त्यही जेठ 15 को बिहान मात्रै कर हुन्छ भने उनीहरूले त यो होल लजिस्टिकल एक्सर्साइज पहिले नै गरे हुन्छ, त्यसलाई किन विवादित बनाउने यो प्रणालीलाई? एउटा विन्डो राखौँ जहाँ भन्सार 15 गते बन्द हुन्छ भन्नुभयो अरे डिजी साहबले, 2 हप्तै बन्द गरिदिउँ न त। त्यसो भने फेरि अव्यवहारिक हुन सक्ला, किनकि विश्वभरि के हो भने चुरोटमा, मदिरामा, अलिकति विलासी वस्तुहरूमा ट्याक्स युजुअली बढ्ने नै हो, कि बढ्ने हो कि घट्ने हो। अब यी वस्तुहरूमा चाहिँ घट्दैन। भनेपछि बिजनेसम्यानहरूले पनि एउटा रिस्क लिन्छन्, एउटा बेट गर्छन्, एउटा ट्याक्स प्लानिङ उनीहरूले गरेका हुन्छन्। बजेट आउँछ, केही न केही दर हेरफेर भइ नै हाल्छ। चुरोट र रक्सीमा त कुनै अर्थमन्त्रीले आँट्दैन घटाउनलाई। यद्यपि हामी बढाउँदा बढाउँदा यस्तो बिन्दुमा पुगेछौँ कि त्यसको अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू पनि आउन थालेछन्। यसपालि त्यसबारे पनि हामीले समृद्ध बहस गऱ्यौँ, कति पुर्याउने हो यिनीहरूमा ट्याक्स लगाउनुपर्छ भन्ने थाहा छ, तर धेरै लगायो भने स्मग्लिङ हुँदो रहेछ, यता राजस्व पनि चुहावट हुने, विदेशको प्रडक्ट पनि हाम्रो चाहिँ गाउँठाउँमा पुग्ने र चुरोटको हकमा त्यो देखिएको भन्ने प्रमाणै सहित आएपछि एकदम संयमित ढङ्गले हामी अगाडि बढ्नुपर्ने बाध्यता पनि छ। तर यसपालि अब गाडीमा, सुर्ती जन्य पदार्थमा, मदिरामा, अन्य वस्तुमा सामान्यतया ट्याक्स के बढ्न सक्छ। बजेट आउनुभन्दा अगाडि, नयाँ कर लागू हुनुभन्दा अगाडि पास गराइहालौँ त भन्ने केही व्यापारीहरूको, यो बिवाइडी मात्र होइन, सबै यहाँ चाहिँ ब्रान्डहरू हेर्दाखेरि सबैको छ, सबैले त्यो रिस्क लिएको जस्तो देखिन्छ। तर यसपालि के भइदियो भने 50 लाखभन्दा मुनिको इभीमा हामीले घटाइदियौँ, बढेन, नबढ्ने गरेर रोड डेभलपमेन्ट फीको एडजस्टमेन्ट गरेर घटाइदिएपछि उहाँहरू त मारमा पर्नुभयो। सो प्रथम दृष्टिमा नै आरोप खण्डित हुने कुरालाई कति कति टाढा लान चाहनुहुन्छ। तैपनि मैले भनेको छु, आफ्नो म्यान्डेटभित्र छ भने हेर्नुहोस्, सार्वजनिक लेखा समितिमा हेर्नुहोस्, तपाईँहरूले मजाले छानबिन गर्नुहोस्, तपाईँहरूले गर्नुपर्ने कुरामा म आएँ।
महालेखा परीक्षकको वार्षिक प्रतिवेदन यही समितिमा पेश हुन्छ। हरेक वर्ष उसले बेरोजुहरू निकाल्छ, खरबौँको बेरोजु छ भने त्यसमा दफावार छलफल गरेर कहीँ बदमासी भएको छ, विकृति भएको छ, भ्रष्टाचारको गुन्जायस छ भने त्यहाँ सक्रिय हुनुहुन मान्य यस समितिका मान्य सदस्यज्यूहरूलाई आग्रह गर्दछु। र त्यसमा इभीको कुरा पनि छ। यसपालि किन हामीले सुधार गर्नु पर्यो इभीमा भन्दाखेरि वर्षौँदेखि यो पिक पावरको आधारमा भन्सार लाग्दाखेरि ठुलो विचलन आएको कुरा महालेखाको प्रतिवेदनले लेखेको हुनाले नै मैले यसलाई सुधार गरेको। 100 किलोवाट आवरभन्दा मुनिको लागि छुट्टै भन्दाखेरि अब आजकल त ल्यापटप समेत कस्टमाइज गर्न मिल्छ, गाडी पनि कस्टमाइज भएर आउन थाल्यो। मलाई 95को बनाइदिऊ भनेपछि फ्याक्ट्रीले त्यही अनुसार बनाइदिने भयो, तर हाम्रो प्रणालीले त्यसलाई आत्मसात नगरिसकेका हुनाले सबै बेरोजु बनाइदियो। कहीँ विचलन पनि भयो होला, छले पनि होला, त्यसलाई टेस्ट गर्ने फेरि हामी कहीँ इक्विपमेन्ट नभए हुनाले यो साह्रै कम्प्लिकेटेड हुँदै गयो। 4 अरब कि 5 अरब महालेखाले बेरोजु निकालिरहेको छ इभीमा अस्तिसम्म। र म अर्थमन्त्री हुनासाथ मैले एकैचोटि 48 सालपछिको सबभन्दा ठुलो कर संरचना र स्वरूपको पुनरावलोकन गर्ने निर्णय गरेको हुनाले इन्कम ट्याक्समा हामीले यत्रो ऐतिहासिक छलाङ मारेका छौँ। भिएटीको रिफर्म सुरु भएको छ। एक्साइज एकैचोटि यो लगाउनै नहुने वस्तुहरूमा 1302वटा वस्तुमा लगाइएकोलाई हामीले स्वाट्टै 300वटा जति घटाइदियौँ। रोड डेभलपमेन्ट फी लगायत कस्टम्स ड्युटीमा पनि हामीले ठुलो रासनलाइजेसन गरेका छौँ। जति धेरै डिस्क्रेसन भयो उति करप्सन हुन्छ। 11-12वटा ब्यान्डलाई स्वाट्टै घटाएर हामीले 7वटामा पुर्याएका छौँ। यसलाई क्रमिक रूपमा अब सुधार गर्दै लाने हो अर्को 5 वर्ष। यो जम्मै गरेको 4 हप्तामा, 5 हप्तामा यति धेरै इस्युहरू थिए, तर यो ट्याक्स जस्तो सेन्सिटिभ विषयमा गर्नै पर्ने थियो र इभीको विषयमा त छुनै पर्ने थियो, किनकि यसबाट अरबौँ बेरोजु महालेखाले निकालिसकेको थियो। र यो हेर्ने हजुरहरूको दायित्व हो, यो समितिको दायित्व हो। मलाई आशा छ यहाँ हजुरहरूले मेहनत गर्नुहोला, परिश्रम गर्नुहोला, आफ्नो बुद्धि विवेक लगाएर सुशासनको बाटोमा कदम चालिदिनु होला। यहाँ डेरेलिक्सन अफ ड्युटी हुँदाखेरि देशमा भ्रष्टाचार मौलाएको अवस्था हो। अस्ति भर्खर महालेखा परीक्षकले सम्माननीय राष्ट्रपति समक्ष यो रिपोर्ट बुझाउनु भएको छ। मलाई आशा छ मान्य सदस्यज्यू, सभापतिज्यू यसमा घनीभूत हुनुहुन्छ होला। त्यसैले यो पिक पावरको विकृतिलाई अहिले एड भलोरममा लग्यौँ, तर 50 लाखभन्दा माथि यो विलासी नै हो। मान्य विपिन आचार्यले मिठोसित भन्नुभयो, टक्सिसिटीका कुराहरू छन्, प्लास्टिक कन्टेन्टका कुराहरू छन्, फरेन एक्सचेन्जको युज हेर्नुहोस् त इभीमा खाडीमा काम गरेर हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले पठाएको यत्रो फरेन एक्सचेन्ज रिजर्भ्स ठुलो मात्रामा जान्छ, आइसमा जाँदैन, कम जान्छ। 8-10 हजारको एलसी खोले पनि डलरले पनि हामी 250% कर लगाइदिएको हुनाले त्यसको बजार मूल्य 40 लाख जति पर्ला, तर 40 लाख बराबरको इभीमा हामीले 20-22 हजारको डलर तिरिराखेका छौँ। अफन टाइम्स त्यो सेकेन्ड गाडी हो, लग्जरी गाडी हो, त्यो अझ विलासी गाडीहरूमा, माथिल्लो रेन्जका गाडीहरूमा यहाँका सम्भ्रान्त वर्गले चढ्ने गाडीमा दुर्लभ फरेन एक्सचेन्ज हामीले गरेको, त्यो प्रिमियम पनि it has to be factored in taxation. त्यसैले एकदमै इकोनोमिक प्रिन्सिपल्समा टेकेर प्रोग्रेसिभिसिटी पनि इन्ट्रोड्युस गरौँ, एसपिरेसनल सोसाइटी, मिडल क्लासको एक्सपेन्सनलाई पनि एड्रेस गरौँ, स्वच्छ ऊर्जाको खपत पनि गर्नु छ। 8-10वटा कन्स्ट्रेन्टलाई म्यानेज गरेर यो एउटा विवेकपूर्ण निर्णय गरिएको हो। यसमा पनि सुधार गर्न सकिन्छ भने नेक्स्ट इयर गरौँ। इनफ्याक्ट यसपालि मैले चाहे जति घनीभूत छलफल गराउनै पाइनँ, गर्नै पाइएन यही समयको पाबन्दीले। सो नेक्स्ट इयर अझै सुधार्दै जाउँला। सो यो भएको विकृतिलाई सुधार्ने क्रममा यस्तो भएको हो। ट्याक्स बढ्दैछ भनेर सूचना दियो इत्यादि भन्यो, ननसेन्स, एभिडेन्सले त्यही भन्छ। नभए दसौँ करोड घाटा हुँदै गरेर उसले हतार हतार गाडी पास गर्दैन। यसमा प्रमाण लिएर आउनुहुन्छ, कहीँ सूचना, कहीँ पेपर ट्रेल होला, कहीँ कम्युनिकेसन्सका कुराहरू होला, ल्याउनुहोस्। म त कठघरामा उभिन तयार छु। अर्ब खर्ब भनिदिएका छन् जथाभावी, 2 अर्ब होइन, स्वर्णिम वाग्लेले 2 रुपियाँ कहीँ बदमासी गरेको छ भने म अर्थमन्त्री मात्र होइन, सांसद मात्र होइन, म सार्वजनिक जीवन नै त्याग गर्न तयार छु। मेरो चुनौती हो। र यो स्तरको नैतिक आँट र नैतिक उचाइ सबै मान्य सदस्यहरूले पनि राख्नुहुन म शुभकामना दिन चाहन्छु। अब मान्य सदस्यज्यूहरूले अलिक स्पेसिफिक कुराहरू जुन राख्नु भएको छ त्यसको विषयमा म भन्छु। यो सिटको बाँडफाँड इत्यादि, त्यसलाई पनि हामी सच्याउन खोजिरहेछौँ। महालेखाको प्रतिवेदनमा त्यो छ, छलफल गर्नु होला, त्यहाँ सुधार्नु होला, लिड गर्नुहोस् यो काम। म आएपछि सुरु भएको होइन, पहिलाका सरकारहरूले गरेका कुराहरू।
मैले भने 2080 सालको भनेर भनेको छु यहाँ जोडेर मैले
आज त्यो विषय यहाँ थिएन, आजको विषय त्यो
सम्बोधन भएको छ।
बिग्रेको कुरा।
सम्बोधन पनि भयो। यसपालि पनि हामीले अमेन्ड गरेका छौँ अलिकति। अब मान्य आरएन राईको मैले जवाफ दिएँ। महेन्द्र साईजीले अब यो मलाई खुसी पनि लाग्यो, एउटा यो नाका जाँच पासको विषयबाट हामी समग्र भन्सार प्रणालीको रिफर्म, राजस्वका टार्गेटहरूसम्म पनि पुगेका छौँ। त्यसलाई म welcome गर्दछु। मेरो चिन्ता नै त्यही छ। धेरैले 1400 अर्ब कसरी उठाउनुहुन्छ अर्थमन्त्री भन्नुभएको छ, उहाँहरूले राम्ररी बजेट पढ्नु नै भएर रहन्छ। 1405 होइन, यसपालिको टार्गेट 1580 अर्ब मैले उठाउँछु भनेर प्रण गरेको 1580 अर्ब छ। त्यसको 175 अर्ब हामी तल स्थानीय तहलाई पठाउनु पर्ने बाध्यता हुन्छ राजस्व बाँडफाँड अन्तर्गत। 1400 कसरी उठाउनु होला भन्नुभएको छ, 1400 होइन, 1580। र त्यसको लागि हामी अभूतपूर्व कदमहरू चाल्नुपर्नेछ। टेक्नोलोजीको भरमग्दुर प्रयोग, compliance, highest level of integrity, professional staffing र बोर्डरमा काम गर्ने साथीहरूलाई इन्सेन्टिभ्स पनि भनेर यो अभियानकै रूपमा हामी अगाडि लगिरहेका छौँ। अब विवाद कम हुने इत्यादि कुराहरूमा मैले पनि इङ्गित गरिसकेँ। मान्य यज्ञ बोगटीले अर्थ विधेयकको कुरा मैले क्ल्यारिफाई गरेँ। मान्य ठगुन्नाको तपाईँको प्रेमिस नै गलत थियो, गाडीको वृद्धि दर होइन, घटेका छन्, राज्यलाई लाभ भएको छ, त्यसैले तपाईँले लगाउन खोज्नुभएको आरोप प्रथम दृष्टिमै गलत छ। मान्य रुकेश, मान्य बुद्ध महर्जनहरूको गाडीमा शून्य कर लगाउन पायो भने धनी भएपछि गरौँला। राजस्व मलाई देखाइदिनुहोस्, यहाँबाट अहिले 50-60 अर्ब उठ्छ, तपाईँ हाम्रै तलब पनि यसैबाट तिर्ने हो, यसको वैकल्पिक स्रोतहरू दिनुहोस्। शिक्षामा कर लाग्यो भनेर हल्ला गर्नुहुन्छ, 10 लाखसम्म आयकर छुट छ, 10 लाखभन्दा माथि पनि शिक्षामा हाम्रो बालबालिकामा गरेको शिक्षाको लगानी प्राइभेट वा अन्य विद्यालयहरूमा पनि 25,000 वा 25%सम्म कर छुट गर्न सकिन्छ। तर ट्याक्स नेटमा आउनु पर्यो, नयाँ नयाँ सोर्सहरू पनि खोज्नुपर्नेछ। इन्कममा हामीले वात्तै अहिले राजस्व वृद्धि गर्न नसकेका हुनाले कन्जम्सन ब्रोड बेस बनाउँदै लगेका छौँ केही समयलाई। इन्कममा ठुलो इन्फर्मेलिटी छ, इन्फर्मेलिटीलाई फर्मल बनाउनु पर्यो पहिला। तर अहिले कहीँ 25 पैसा, कहीँ 30 पैसा, कहीँ 1 रुपियाँ, कहीँ 5 रुपियाँ, 150 युनिटसम्मको बिजुली पनि 24 रुपियाँ मात्रै हो। यद्यपि त्यो पनि हामी मूल्य समायोजन गरेर अन्तिम उपभोक्तामा भार नपर्ने गरेर अगाडि जाँदैछौँ। तर ब्रड बेस ट्याक्सेसनबाट यो रेभेन्यूको खाल्टो पुरौँ, अहिले अर्थतन्त्रको आकार बढाउँ, धेरैभन्दा धेरै मानिसहरूलाई ट्याक्स नेटमा लिएर आउँ। धेरै मान्छे ट्याक्स नेटमा आयो भने दर पनि कम हुन्छ, कम्प्लायन्स बढाउँ, अनि ढुकुटी पनि समृद्ध भएपछि अझ बढी थप छुटहरू दिउँला, शिक्षा स्वास्थ्यमा लगानी बढाउँला, सामाजिक सुरक्षामा पनि लगानी बढाउँला। यो सोचबाट 5 वर्षको हाम्रो कार्यकालमा यो जग बसाउने, थिति बसाल्ने वर्ष हो। धेरै भत्किएका कुराहरूलाई हामी फेरि लयमा ल्याउँदैछौँ। दह्रो फाउन्डेसन भएपछि दोस्रो र तेस्रो वर्षमा हामी एक्सेलरेट गर्छौँ र सायद चौथो पाँचौँ वर्षमा यसको डिभिडेन्ड नेपाली जनतालाई बाँड्न पनि पाइयोस्। त्यो दीर्घकालीन रोडम्यापका साथ हामी अगाडि बढेका छौँ। रेफरेन्स प्राइसको सुधार, रेफरेन्स प्राइसको असाध्यै अब्युज भइराखेको थियो। उद्यमी व्यवसायीहरूले कस्टम्समा उसले लिएर आएको छ, अघि डिजीले भन्नुभयो $6मा, हामीले भनिदिएको छौँ होइन तैँले 8 तिर्नुपर्छ, मेरो किताबले त्यो भन्छ। अहिलेको जमानामा सिधै गुगल गरेर हेर्न सकिन्छ, real time online price check गर्न सक्छौँ हामी। त्यसमा गइहालौँ भनेर मभन्दा अगाडि आउनुभएका रामेश्वर खनालजीले पनि यसमा पहल लिनुभयो। हामीले अहिले we are implementing it, real time online check. त्यसैले गाडीको अन्डर इन्भोइसिङ इत्यादिहरूको जोखिम हुन्छन्, बदमास मान्छेहरू जहाँ पनि हुन्छन्, तर थाहा पाउन साथ हामी त्यसको उपचार गर्छौँ। जस्तै रसुवामा के गडबड भयो कि क्या हो, त्यहाँ प्रतिकूलता छ, किनभने उता चिनभन्दा हाम्रोतिर आउँदा कति 20-24 किलोमिटरको दूरी छ, के गडबड भयो कि भन्ने आशंका हुन साथ हामीले टिम पठाएका छौँ। अहिले गृह मन्त्रालय सम्माननीय प्रधानमन्त्रीज्यूले सम्हाल्नु भएको छ, उहाँसँग कोअर्डिनेट गरेर प्रहरी र भन्सारको टिम तुरुन्तै हो कि भन्दाखेरि अलिकति त्यहाँ कर्मचारीहरूले 1-2 दिन अगाडि पास गरेको भने यद्यपि त्यो गाडी नै पकेटमा लुकाएर ल्याउने, दरै कम तिर्ने भन्ने सम्भव छैन। सो डिजिटलाइज र एसिक्युडा सिस्टममा त्यो सबै बाँधिएको छ। तर गाडी नआइकन कसरी पास गरिदियो कि त्यहाँ पनि ग्रिन लेन छ, येल्लो लेन छ, के के छ, अलिकति भए पनि स्पष्टीकरणको लागि हामीले तान्यौँ। मुस्ताङमा पनि त्यस्तै भयो कि भनेर तुरुन्तै पठायो र गाडी अहिलेसम्म रोकेर राखेको छ। तर लगभग अब रिपोर्ट आयो हिजो 669वटा गाडीमा 59, 659 होइन कति 649, 649 गाडीमा ब्रान्डहरू पनि अहिले भने जम्मै मूल्य घट्ने खालका छ, एउटा वर्ग चाहिँ बोर्डर लाइनमा छ। उसले रिस्क लियो, it didn't quite work out, किनकि अर्थमन्त्री म छु, हामी गोपनीयतामा काम गरिरहेका छौँ, इन्टिग्रिटीको हाइएस्ट स्ट्यान्डर्ड मेन्टेन गर्ने नियतले हामी अगाडि बढिरहेका छौँ। त्यसलाई यति खुला छलफल कहिले पनि हुँदैन थियो करको रेटहरूमा, यद्यपि यसपालि केही पनि लिक भएन। कर्मचारी साथीहरू छक्क पर्नुहुन्छ। यति ट्रान्सप्यारेन्टली इकोनोमिक प्रेमिसमा टेकेर यो गर्दा के, यसको लजिक के हो, is it right for नेपाल अहिलेको टाइममा, त्यसरी माइक्रो लेभलमा समेत छलफल गरेका छौँ हामीले। र अलिक कन्ट्रोभर्सियल हुन सक्ने कुरामा मैले राजनीतिक सहमति सेक्योर गरेर गरेको छु। विक्रम थापा मान्यज्यू, गोविन्द पन्थी दुवैजना सेक्युरिटीको ब्याकग्राउन्ड जस्तो लाग्यो मलाई। एकदम सशस्त्र अहिले हाम्रो बोर्डरमा ठुलो भूमिका छ। इन्सेन्टिभाइज गरेर त्यहाँ पनि बदमासी हुन्छ भन्ने हामीले सुनेका छौँ, भन्सारको मिलोमतो इत्यादि यी कथाहरूमा म I take it, तर रिफर्म गर्न आएका हौँ नि त हामी, रिफर्म गर्छौँ। भन्सार डिजी साहबले नै स्वीकार्नुभयो, बदनाम छ, कहीँ बिग्रियो भने भन्सार जस्तो भएछ भनेर उहाँले नै स्वीकार गरेर गर्नुभयो, तर सुधार गर्दैछौँ। सानो आकारको अर्थतन्त्र छ, अलि धेरै हाम्रो आधा रेभेन्यू आइआरडीले उठाउँछ, यो देश पालिएकै आइआरडीले आधा उठाउँछ, आधा कस्टम्सले उठाउँछ। Revenue leakage is an issue, त्यसलाई हामी कन्ट्रोल कसरी गर्ने र अहिले पछिल्लो समयमा अलिकति अलोकप्रिय हुने जोखिम मोलेरै पनि बोर्डरलाई अलिकति टाइट गरियो र बोर्डर टाउन्स are reviving. तर त्यो 100 रुपियाँ अलिकति मिलेको थिएन, यसपालि 500 पुर्याएका छौँ। यद्यपि त्यो पनि अर्को मल्टिपल एङ्गलबाट हेर्नुपर्छ क्या पोलिसी चोइसेसहरू। मलाई चाहना थियो 1500 2000 नै पुर्याइदिउँ, तर ठुलो नेटवर्क तस्करीबाट बाँचेको छ। 2000 लिगल्ली पायो भने उसले 10वटा ट्रिप गर्यो भने के हुने भयो, र अर्को 100जना उसले पालिदियो भने त प्यारलल स्याडो इकोनोमी नै तयार हुन्छ। आम नेपाली जनता, मधेसी जनतालाई, बोर्डरमा बसेर हाम्रो सीमा रक्षा गर्ने जनतालाई राहत दिउँ भन्ने छ एकातिर, तर अलिकति बढी लचिलो हौँ, प्यारलल इकोनोमी जन्मन्छ। Where is that fine line? Balance कहाँ भन्दाखेरि अहिलेलाई 100बाट 5 गुणा बढाइदिउँ, अर्को साल दोब्बर गरिदिउँ, त्यो रोड म्यापका साथ हामी जाँदै जान्छौँ, डिक्टेटेड बाई एभिडेन्स। मान्य मनिष झाको सबै सुधारका कुराहरू इत्यादि मैले भनिहालेँ, व्यवस्थापन सबै वेल नोटेड। मान्य रिता विकको पनि मैले नोट गरेँ। मान्य विपिनले असाध्यै अर्को महत्त्वपूर्ण कुरा उठाउनु ब्रान्डको बारेमा, यो मैले हिजो पनि इङ्गित गरेँ, यो त्यसै इङ्गित गरे होइन। यसमा जियो पोलिटिकल कुराहरू पनि छ। एउटा असाध्यै प्रतिष्ठित ब्रान्ड जसलाई हाम्रो मित्र राष्ट्र जनवादी गणतन्त्र चीनले एउटा गौरवको रूपमा लिएको छ, दसौँ लाख गाडी उसले उत्पादन गर्छ, कति 4 मिनटमा एउटा गाडी तयार गर्ने तकनिकी तयार गरिसकेको छ, ग्लोबली पनि कम्पिटेटिभ छ। यहाँ हाम्रा कुनै नेपाली इम्पोर्टरले ल्याउने केही थान गाडी चाहिँ उसको उहाँ ब्रान्डसँग जोडेर बदमासी गर्यो, करछली गर्यो भनेर भन्दाखेरि कतै हामी अलिक ब्रडर साजिसको अङ्ग त भइराखेका छैनौँ, यो ब्रान्डलाई नरुचाउने यसका प्रतिस्पर्धीहरूले उठाइराखेका त होइनन् भन्ने प्रश्न पनि आउँछ। यही कुरा अरूलाई पनि ब्रान्डभन्दा पनि यहाँका आयातकर्ताहरू जिम्मेवार हुनुपर्यो, इम्पोर्टर्सहरू जिम्मेवार हुनुपर्यो। बदमासी गरेका छन् भने उनीहरूलाई चाहिँ हामीले गर्ने हो। एन्ड मैले बुझेअनुसार हाम्रो चिनिया मित्रहरू त्यति प्रसन्न हुनुहुन्न यो विषयबाट। मान्य खगेन्द्र सुनारले चाहिँ भन्सार विभागकै सुधारहरू इत्यादि र व्यक्तिगत लान्छनामा नउत्रौँ, ब्रान्डकै कुरा गर्नुभयो, धन्यवाद। अब अन्तिममा म फेरि दोहोऱ्याउँछु, कहीँ हाम्रो प्रणालीगत सुधारहरू गर्नुपर्नेछ, त्यसको लागि रचनात्मक सुझावहरू दिनुहोस्, सुधारौँ। महालेखाले देखाएको खरबौँको बेरोजुको You have enough work cut out for you. मेरो शुभकामना छ। यत्रो ठेली छ, कति पानाको हुन्छ महालेखाको बेरुजु? 1100 पानाको रिपोर्ट छ। इमान्दार तपाईँहरू सुशासनप्रति कटिबद्ध हुनुहुन्छ भने त्यो त्यहाँबाट सुरु गर्नुहोस् र इबीबाटै सुरु गर्नुहोस् कृपया। इबीबारे उठाइएका बेरुजूका विषयहरू त्यहीँबाट उठाउनुहोस्। को कोलाई बोलाउनुपर्छ हियरिङमा गर्नुहोस्। म त सधैँ रेडी। तर यो साल 4-5 हप्तामा गरिएका युगान्तकारी परिवर्तनहरू, सुधारका सत्प्रयासहरूबारे म गर्वका साथ जहाँ पनि फेस गर्न सक्छु। त्यो प्रोफेसनलिजम, त्यो इन्टेग्रिटीका साथ काम गरेको हुनाले फेरि पनि म दोहोऱ्याउँछु, स्वर्णिम मार्गले 2 अर्बै खायो कि भन्ने आशंका गर्ने र त्यसैमा टेकेर लान्छना लगाउँदै हिँड्नेहरूलाई मेरो चुनौती पनि छ। 2 अरब होइन, 2 रुपियाँ मैले बदमासी गरेको छ भने देखाइदिनुहोस्, म सार्वजनिक जीवन त्याग्छु, अर्थमन्त्री त के हो र? र त्यही नैतिक उचाइ र आँट तपाईँहरूलाई पनि राख्न सक्नुहोस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। नमस्ते।
नीति 365, निरन्तर तपाईसँगै।